त्यो तातो न छारोको कुरा गर्ने है, आफ्नो पीडालाई पनि त्यो कस्तो मजाक बनाइदिन्छ नि त्यो कुनै कुनै त्यो अब विशेष गरी अलिकति उमेर गएको आमाहरूले के, हामीलाई पारामा त कस्तो कस्तो भारी भयो क्या, अहिलेको बुहारीहरू आया गर्छ भन्छ भनेको। म त के भन्नु, हाँसो उठ्छ मलाई त। आमामामा, हामीले 10-12 वटा छोराछोरी खोइ के गरेर पायो होला त, तिमीहरू एउटा पाउन लाग्दा यस्तो गर्छ भन्छ। ल के भन्नु त हौ त्यस्तो मान्छेहरूलाई अगाडि गएर अनि आफ्नो पीडा सुनाउनु आफै मजाकको पात्र बन्न जान्छ नि त। अनि ए तेरो त अनुहार हेर्दै छोरी पाउला जस्तो छ, छ्या, अहिलेदेखि यस्तो गाह्रो भन्ने मान्छेले भोलि पर्सि के गरेर पाउँछ भन्छ, मजाक उडाइदिन्छ यार। त्यही भएर म त जाँदैन, मान्छेहरूसँग धेरै घुलमिल हुँदैन, भए पनि एकदमै राम्रो राम्रो मान्छेहरूसँग घुलमिल हुन्छु। हुँदैन के, हुनु पनि हुँदैन। तर मलाई त पहिलो सन्तान छोरी भएको भए राम्रो है। के गर्छ भन्नु साथीहरू, भ्लग चाहिँ भोलि आउँछ के, भोलिदेखि भ्लग आउँछ। यहाँ भर्खर निको भएको छ मैच्याङ। छोरी पाएँ भने चाहिँ म के गर्छु भन्दाखेरि म जस्तै संस्कारी बनाउँछु सकेसम्म। छोटो छोटो लुगा लायो, पितिक पितिक भयो भने त हान्ने हो, ड्यामका ड्याम छाक भयो कि क्या। त्यसरी मातेर राख्नु हुँदैन नि छोराछोरीलाई। आयो, तर म छोरी पाएँ भने कस्तो राम्री आउँछ होला नि। अन्त सरी, फेरि छोराछोरी पाउनु कहिले कहिले ऊ सपना देख्न अहिले भन्छ। अब जे भए पनि के होइन, छोरी पाएँ भने चाहिँ एकदम संस्कारी बनाउँछु कि म। त्यस्तै मात्यो भने पैसा सैसा नदिने हो त्यसलाई, किन पैसा दिन्छ त्यस्तो आमा बाउले भनेको मातिने मान्छेले, आमा बाउले भनेको नमान्ने मान्छेलाई के अरे छोटो लुगा लाउँदा के भयो त अचम्म रे, के अचम्म भनेको हो भने अहिलेसम्म मैले कति वर्ष भयो यहाँ 22-23 वर्षमा पुगिसक्यो मैले, अहिलेसम्म हामीले लाउनु पाएको छैन, त्यसलाई किन किनेर दिनु अचम्म हो। के हुन्छ त छोटो कपडा लाउँदा के हुन्छ त भन्दै मान्छे बिग्रेको थाहा छैन। मेरो छोराछोरीलाई दिन्न म त, छोरा चाहिँ काटु लगाएर हिँड्यो नि हिँडोस्, छोरीलाई त ठ्याक कहाँ दिन्छ हौ। आफ्नो धर्म संस्कृति जोगाउनुतिर लाग्नु छैन, लाउँदा के हुन्छ अचम्म। भोलि पर्सि पक्कै त्यस्तो त्यस्तै भन्छ कि क्या हो मेरो छोराछोरीले पनि। मलाई त रिस उठ्छ है यस्तो कुरामा त, ठ्याक मलाई त मन नै पर्दैन छोटो छोटो लुगा लाएर। अहिलेसम्म ल मैले मेरो त्यस्तो भिडियो देखेको छ तपाईँहरूले, छोटो छोटो कपडा लाएर त्यस्तो बाङ्गो ट्याङ्गो नाचेर हिँडेको छ म अहिलेसम्म। अनि होइन हौ, छोरी पाएँ भने त संस्कारी बनाउँछु होला भनेको मैले, अनि छोटो लुगा लाउनु चाहिँ दिँदैन, संस्कारी बनाउनु पर्छ। आफ्नो राम्रो एउटा यो शिक्षा एउटा दीक्षाको कुरा भनेको हो नि मैले त, के आफ्नो आफ्नो सोच हुन्छ नि होइन। अनि त्यस्तो भन्दा छोटो लुगा लाउँदा के हुन्छ अचम्म रे, के हुन्छ, काम त मातिन्छ, भोलि पर्सि आफ्नो टाउकोमा पारेपछि थाहा हुन्छ के मान्छेले। के भयो हजुरको स्याउ जस्तो गाला रे, के स्याउ यहाँ रगत सगत नपुगेर यहाँ आमा त फिङ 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 फिङ, म त यहाँ ढल्ला जस्तो के खाएर चाहिँ उठ्नु के खाएर चाहिँ हिँड्नु जस्तो भएछ। अब गालाको रातो सातो त गयो, बच्चा पेटमा आएपछि त छैन। मान्छे त यहाँ कस्तो कालो न कालो भएर अनि यहाँनिर घाउ नै घाउ, कस्तो फोका फोका आएर कि हर्मोन चेन्ज कि के भएर भन्छ खै थाहा भएन साथीहरू। फोहोरी त हो नि, तिमीहरू जस्तो सफा गरेर बस्ने हाम्रो फुर्सद छैन। फोहोरी त हो नि, गाउँको मान्छे त फोहोरी त हो नि। फोहोरी भनेर कमेन्ट गर्छ मान्छेहरू, फोहोरी त हो नि। म त फोहोरी नै हो, म सफा हो, म सुगर हो भनेर हिँडेको छैन, म फोहोरी त हो नि म त। किन भन्नु न, अब मलमा काम गरे मल जान्छ, माटोमा काम गरे माटो जान्छ, होइन? अनि भँगेरो सगरो सोर्यो भने गोबर सोबर जान्छ, अनि फोहोरी भएन त? कुरा गर्छ। कोही कोही मान्छेले नबुझ्दा देख्दा म दङ पर्छु, बुझोस् कि नबुझोस्, आफ्नो आफ्नो जिन्दगी हो। कतिको गरी खान्छ भोलिको दिनमा। दुःख पाए नि त्यसले हो, सुख पाए नि त्यसले हो, हामीलाई के मतलब, किन रिप्लाई दिनु हुनु त, होइन? तर गाउँको मान्छे साँच्ची भनेको माटोमा काम गरे माटो जान्छ है, भँगेरो सोर्दाखेरि अब भँगेरो जाँदैन त कस्तो या कति फोहोरी भएर बसेको भन्छ। सक्ने बेला त सकेसम्म त अब हारापर काम हेर्नुपर्छ होइन, जहिले त यसरी बस्दैन नि त टिकटकमा। के हो, हाम्रो भागेन त पुरै कन्जुस भएछ त आजकल। आउनै छोड्यो, सालीहरू टन्नै जम्मा गरेछ क्या हो यो। हो नभएको कुरा मैच्याङले गर्दैन, यही हो जिउ ज्यान मन पर्छ पर्दैन। आछु खाङबारी, आछु खाङबारी, मैच्याङला भट्टीरी खौच्याङ बा आइराग म्याङबारी। है, मैच्याङ भट्टीमा औच्याङ बा रक्सी चाख्नुलाई। त्यस्तो नेपालीबाट चाहिँ फेरि। लाइभमा बस्ने बेला त सफा हुनु नि रे। एउटाले पताइहाल्यो, के रे, बिहा पनि गरिहाल्यो, पाहुने पनि भइहाल्यो, किन राम्री हुनु भनेको? छ्या, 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 छ्या। अब अर्काको आफ्नो बुढाले हेरेकै छ भो, माया गरेकै छ भो, अर्काको बुढाले हेरोस् भनेर मेकअप गरेर राम्री भएर आउने टिकटकतिर, अचम्मको कुरा भएको छ। हो, यस्तो हो नि त, सबै केटी मान्छेको एउटै नेचर, बानी व्यवहार एउटै हुँदैन कि। केटी मान्छे पनि कुनै कुनै केटी मान्छेहरू कस्तो हुन्छ भन्दाखेरि एकदम मेकअप पनि ओभर मेकअप गर्नुपर्ने, यस्तोमा लाउँछ, यस्तोमा लाउँछ, यस्तोमा, यस्तोमा, ए जम्मैतिर दल्नुपर्ने, यस्तो नि कति कालो कालो बनाउँछ, बाक्लो बाक्लो, कोहीले ब्राउन ब्राउन बनाउँछ, लिपस्टिक पनि कोहीले कालो कालो लिपस्टिक लाउने मान्छे मलाई मनै पर्दैन फेरि साथीहरू। कस्तो कस्तो लाग्छ कि बरु रातो लिपस्टिक ठिक ठिकै छ। किनभने अस्ति मैले एउटा बजार जाँदाखेरि एउटा मान्छेले कालो लिपस्टिक लाएछ, कहाँको आइमे होला, त्यो नि गनाउँदो रहेछ कि। नजिकै जाँदा त वाक्क आयो भने मलाई त छ्याट, कस्तो लिपस्टिक त अलिकति अब सबैको ओठ, सबै जस्तोको ओठ त अलि नेचुरल नेचुरल रातो वा पिङ्क पिङ्क टाइपको हुन्छ भने त त्यस्तै त्यस्तै पिङ्क पिङ्क रातो रातो लाउने नि त, कालो लिपस्टिक लगाएको रहेछ, मलाई त वाक वाक आयो। अनि कुनै कुनै केटी मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदम गाउँमा बसे नि के एकदम सफा गर्ने, एकदम राम्री बन्ने, एकदम मेकअप गर्ने, चञ्चले टाइपको हुन्छ। अनि कुनै कुनै केटी मान्छे कस्तो हुन्छ, सहरमा बसे पनि है साधारण तरिकाले बस्छ, गाउँमा बसे पनि साधारण तरिकाले बस्छ, साधारण लुगा लाउँछ, सिम्पल चप्पल लाउँछ, सिम्पलै लुगा, सिम्पल चप्पल होइन, साधारण खानेकुरा, साधारण जिन्दगी जिउँछ कुनै कुनै केटी मान्छे। अब केटी मान्छे नि धेरै खालको हुन्छ के, बुझ्यो नि? कोही जति धनी भए नि के है, जति करोडपति भए नि कति सिम्पल साधारण लुगा लाउँछ, त्यस्तो ब्रान्डेड ब्रान्डेड खोज्दैन। मान्छे धनी भए नि कोही कोही त्यस्तो हुन्छ। कोही कोही चाहिँ सुक्को कामै छैन, खालि फसक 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 मेकअप सेकअप गरेछ, लुगा सुगा राम्रो राम्रो लगाएछ, फुर्ती देखाउँछ। त्यस्तो मान्छे चाहिँ मलाई पटक्कै मन पर्दैन, कसम मन नै पर्दैन। सुक्को आम्दानी छैन, आमा बाउसँग पैसा माग्यो, खालि ठग्यो, त्यस्तो खालको मान्छे चाहिँ मलाई मन पर्दैन, केटा होस् कि केटी होस्। भन्नेले अब मैच्याङ छि कस्तो फोहोरी भन्छ, यो भोटिनी कति फोहोरी भन्छ। हामी त फोहोरी त हो नि, गाउँको मान्छे त। गाउँमा बस्छ, मालमा अब काम गरे यताउता होइन, भाँगरो सोरे भाँगरो जान्छ, गोबर जान्छ। कहिलेकाहीँ त भाँगरो सोर्दा सोर्दै त्यो के अरे भैँसीले प्लाट हाग्यो भने त छोरा पाउँछ कि क्या हो मुख हेर्दा रे। अनुहार हेरेर मान्छेले भन्छ अरे, ल मेरो अनुहार हेर्नु त मैले के पाउँछु गाइजहरू।
कमेन्ट पनि गर्छ यार। खाने बेला धेरै मुख छोरा रे। ल कमेन्ट हान्नुहोस् न त यत्तिकै। ल मेरो अनुहार हेर्नु त गाइजहरू। ल मैच्याङले के पाउँछ अनुहार हेरेर भन्छ भने तपाईँहरूले ल भन्नु त, छोरा पाउँछ अरे, छोरा अरे, छोरी रे। ल मेरो अनुहार हेरेर भन्नु त मैले के पाउँछ? छोरी छोरी छोरा छोरा। भाइ रे कोहीले चाहिँ मिलेन भने के गर्नु? तर हाम्रो यस्तो छ है, एउटा कुरा भनिदिन्छु म तपाईँहरूलाई। म नि यहाँ टाइम पासको लागि बसेको हो कि, म यहाँ कस्तो टाउको दुखेर अलिकति फ्रेस हुन्छ कि, अनि खानेकुराहरू नि खानु मन लाग्छ है। हाम्रो चाहिँ यता चाहिँ कस्तो छ भन्दाखेरि ट्विन्स त छैन यार, अस्ति अल्ट्रासाउन्ड गरेर हेरेको त बिचरा। सुरुमा चाहिँ मलाई के भन्ने थाहा छ, तपाईँको दुइटा देख्यो अरे होइन। अनि म त के भन्छ भने त्यो कस्तो भयो भन्दाखेरि खुसी चाहिँ भएन कि दुइटा त किन भन्दाखेरि, किन त्यस्तो भने मैले भन्दाखेरि गाइजहरू, मलाई त तपाईँको त्यो अल्ट्रासाउन्ड गर्न गएको थिएँ कि बच्चा पार्टी घरमा छ कि छैन, कोही कोहीको त बच्चा पनि अलिक बाहिर बसिया हुन्छ नि त होइन। अनि अल्ट्रासाउन्ड गर्ने बेला त मलाई त के अरे त्यो नर्सहरूले त तपाईँको त दुइटा देखायो अरे कि होइन। अनि म त कस्तो त्यो हुन्छ नि स्वाक भइदियो कि, आमा कस्तो भयो कि एकचोटि त म कस्तो भयो खै त्यो बेला कस्तो भयो मलाई, कस्तो कस्तो भयो कि होइन, तपाईँको त दुइटा रहेछ अरे के मलाई त होइन, डबल रे। अनि त्यसपछि त म त कस्तो कस्तो भयो भनौँ गाइजहरू, खोइ कस्तो कस्तो भयो कि त्यो बेला त होइन। अनि त्यो कस्तो भयो कि कस्तो नराम्रो लाग्यो कि। अनि त्यस्तो रमाइलो रमाइलो त के भन्नु, ऊ ये जस्तो चाहिँ भएन, तर म चाहिँ दङ परेँ कि ला यस्तो गाह्रो अहिलेदेखि त कस्तो गाह्रो हुन्छ, मर्ला जस्तो कमजोर भएर उठ्नु सक्दैन दुइटा त। अनि मनमा के आयो भन्दाखेरि दुइटा त कसरी पाउँछ होला भन्ने त्यस्तो फिल भयो कि होइन। अनि पछि नेक्स्ट टाइम हेर्दाखेरि चाहिँ आत्तिनु पर्दैन ल, तपाईँको एउटा देखाएको छ अरे ल, सिङ्गलै छ अरे कि बच्चा चाहिँ। लास्टमा चाहिँ कति हाँसाउँछ मान्छेहरू। अनि के हो गाइजहरू, तर सिङ्गलै छ है, मान्छेहरूले चाहिँ ट्विन्स हुन्छ भन्दो रहेछ होइन, एउटा मात्र छ। अब सोसियल मिडियामा कहिलेकाहीँ यस्तो देख्छु कि होइन, टिकटकतिर पनि कस्तो छाडा लाइभहरू हुन्छ, कस्तो छाडा छाडा भिडियोहरू टिकटकहरू मान्छेहरूले अपलोड गरिरहेको हुन्छ, कस्तो छाडा छाडा मान्छेहरू आउँछ कि फेक अकाउन्ट बनाएर मान्छेले नराम्रो नराम्रो कमेन्ट हान्नुलाई। मलाई त केही नै लाग्दैन साथीहरू, आफू सधैँभरि राम्रो भिडियो बनाउने हो, राम्रो बोल्ने हो, राम्रो काम गर्ने हो होइन। त्यस्तो नराम्रो मान्छेहरू आएर नराम्रो लेख्छ भने त्यो कर्मको फल त सबैले पाइहाल्छ नि, के मतलब होइन। मलाई त त्यस्तो रिस उठ्दैन। पिरो खानु हुँदैन अरे, पिरो खाने बेला यस्तो बेला हो। अनि भर्खर त बिहे गरेर 1 महिना भयो, पाहुने भइसकेछ अरे। अनि बिहे गरेर चाहिँ 3 महिना भइसक्यो कि होइन, त्यो मान्छेले चाहिँ 1 महिना भयो अरे कि, 1 महिना नि भएको छैन अरे कि अझ। कस्तो खालको मान्छे होला त ल। नराम्रो सोचाइले नराम्रो फल अवश्य मिल्छ त हजुर, सही हो। मलाई चाहिँ हाँस उठ्यो, कहाँबाट हिसाब गर्यो होला। म दालमा पनि बिहान खाने भनेको जम्मै खायो, अहिले सकायो जस्तो छ। हेलो सम्धि नमस्ते। जङ्क फुड धेरै नखानु रे, दालमोट खाएको। तर मैले एउटा कुरो देखेको नि साथीहरू, दालमोट के भन्छ अरे, दालमोट बनाउने कम्पनी के एकचोटि म देखेको थिएँ कि हामी बस्ने ठाउँनिर थियो कि मेरो फुपूको घरनिर थियो कि होइन। अलि मलाई चाहिँ चित्त बुझेको थिएन कि, ठाउँको नाम चाहिँ नभनौँ, तर दालमोट चाहिँ अलिक कस्तो गरेर बनाउँदो रहेछ है।
त्यही हो गाइजहरू, त्यही हो गाइजहरू, त्यही हो गाइजहरू। गाउँघरतिर नि आमामा वरङ रङ हावा चल्छ भनेको त्यो के गर्ने होला। यहाँ चिसो लाग्छ भनेर मैले पुरै यस्तो गरेर बसेछ। अब म त कति बुढी बुढी देखेँ हो आया ओले। अब के, अब गाउँघरको मान्छे अलिक बुढी बुढी त देख्छ नि होइन, जस्तो नि देखोस्, मतलब छैन मलाई त। मेरो नजर म जहिले ब्युटिफुल हो। हेलो हेलो नमस्ते सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई welcome. एकछिनको लागि बसेको है। मेरो च्याङ्बा चाहिँ त्यहाँ तल घरमा मोमो खानु मन लागेको थियो, अन्त मोमो बनाउँदै हुनुहुन्छ। Thank you so much हाम्रो सोलनलाई, सोलनै भन्नुपर्छ होला नि मैले। माया तिमीलाई देऊ मलाई बिहे गर्छु आउने सालैमा। कति राम्री हो तपाईँ त अरे, यसै राम्री छ हौ मैच्याङ रे। अँ त नि आयो कोही कोहीले मलाई कति राम्री हो भन्छ, कहिले चाहिँ छ्या कति डरेछ। तर हार्मोन चेन्ज भएर मान्छे चाहिँ पहिला जस्तो चाहिँ हुँदैन रहेछ। अस्ति बिहेमा को कोले चाहिँदो नचाहिँदो आशीर्वाद दिँदै थियो कि, त्यो मान्छेहरूको आशीर्वाद लागेछ हो साथीहरू। अन्त आयाले बधाई छ बहिनी रे, thank you so much. मैच्याङ रे हजुर। अब म तल घरमा जाने, मेरो बुढाले त्यहाँ मोमो बनाइसक्यो, आज त मोमो खाने हो। अन्त बिचरा यत्रो लुगाहरू धोएर ल्याइदिएछ च्याङ्बाले, बरु बसेर पटाउनु पर्यो यार। मान्छेले त्यत्रो दुःख गरेर धोएर ल्याइदिएको छ है, बसेर पटाउनुलाई के ठुलो कुरा। बसेर पटाउनु पर्यो साथीहरू, लुगा पटाउनु पर्यो। बुढाले धोएर ल्याइदिनु भएछ। नि यस्तो बेला त्यही भएर है, बच्चा पाउने टाइममा, बच्चा पेटमा हुने बेला बुढाले गरिदिएको गुण त सात जुनी पनि बिर्सिन सक्दैन हाम्रो, त्यस्तो माया गर्छ हाम्रो त। तपाईँहरूको बुढाले कतिको माया गर्छ हो कि क्या? आयाले यसो कमेन्ट हान्नु न यार, कोही कोहीले चाहिँ कमेन्ट हानिरहेको हुन्छ मेरो त बुढा नि छैन भनेर। च्याङ्बा खोइ त अरे, सबैको त्यस्तै हो दिदी रे। होइन, सबैको त्यस्तो त हुँदैन, हुनु चाहिँ पर्छ है, सबैको त्यस्तो हुनुपर्छ। धेरै माया गर्छ मलाई पनि रे। यो र हामी आइमीहरूको कुरै अझै। म त कसैको कुरै सुन्दैन नि आँगा, कसैको कुरा सुन्दैन म। किन भन न, म गाह्रो भएर बस्यो भने नि, हाम्रो यो नयाँ घर हो नि त, यो घरको घरमा बस्छु कि म, यताउता तल माथि पनि धेरै हिँड्दिनँ कि। अनि आफूलाई कति गाह्रो भएर हुन्छ है, त्यो भोग्नेलाई मात्र थाहा हुन्छ नि त, कति गाह्रो हुन्छ, कति गाह्रो हुन्छ यताउता। त्यो सरी कमेन्ट चाहिँ अब मैले पढेँ, सबैको देख्दैन नि त। मेरो त लास्टै माया गर्नुहुन्छ हो रे, मेरो बुढाले लास्टै माया गर्छ अरे। ए हे, त्यसो भन्दा सानो सानो कुराले मन दुख्छ होला बहिनी रे। आहा, मेरो त केही नै हुँदैन, छोरी पाए नि मैले हेर्ने हो, मैले खुवाउने हो, मेरो बुढाले खुवाउने हो। के दुनियाँले आएर मेरो छोरीले छोरी पाए पनि के दुनियाँ आएर मेरो छोरीलाई खुवाउनु पर्दैन, उनीहरूले पढाउनु पर्दैन। छोरा पाए नि हामीले हो, छोरी पाए नि हामीले हो, दुनियाँले के गर्छ ठ्यास ठ्यास। अन्त अनि छ्याममै हान्नु म अस्ति मलाई एकजनाले चाहिँ लास्टै चित्त दुखायो कि, अनि त्यो वाक्वा गरेर अब त्यो पेटमा केही खानेकुरा छैन कि, वाक्वा गरेर आफू चाहिँ मर्नु लाएर यसो यसो डुल्नु गएको थियो गाउँतिर। अनि ए हामीलाई त त्यस्तो केही पनि भएको थिएन, कहीँ नभएको यसलाई हुँदो रहेछ भन्छ। रिस उठेर म त्योदेखि गाउँ डुल्दैन कि। हेर अब मैले त सिधै भनिदिन्छु होइन, अब हाम्रो त एक्लो छोराको के भन्छ अरे, छोरा त चाहिन्छ नि होइन, सन्तान अगाडि बढाउनुलाई चाहिने त छोरै ठुलो छोरी सानो त होइन साथीहरू, तर अब मेरो बुढाको त अब मेरो बुढा मात्र हो नि त, अब दाजुभाइ त पार्नेहरू त छ, भए पनि अनि पछि सन्तान चाहिन्छ नि त। अब यो वर्ष छोरा पाएर के गर्नु, अर्को 2-3 सालपछि त कि नानी पाउनु पर्यो कि जे भए नि एउटा बच्चा पाउनु पर्यो नि, कहाँ एउटा बच्चा पाएर सुख छ त। अनि छोरी पाए पनि के भयो त मान्छेलाई, छोरै पाए पनि के भयो त भनेको अचम्म लाग्दो कुरो छ भने। मलाई त त्यो केटीमा भर पर्ने कुरै होइन नि त्यो, होइन? एटलिस्ट छोरी भयो भने पनि अब हामी केटी मान्छेले चाहिँ ए तैँले त छोरी पाएछ, छ्या छोरी पो भन्छ नि मान्छेहरूले, कस्तो चित्त दुख्ने गरी। यहाँ आफूलाई यहाँ कस्तो गाह्रो हुन्छ अहिलेदेखि, यहाँ बच्चा पेटमा आएकोदेखि अब आफू सिङ्गल हिँडेको जस्तो एक्लो ज्यान जस्तो हुँदैन, आफूसँगै अर्को ज्यान आएपछि होइन कति गाह्रो हुन्छ, कति कुराहरू। अब कोही कोहीलाई त गाह्रै हुँदैन रे यार, तर मलाई चाहिँ लास्टै गाह्रो हुन्छ कि गाइजहरू, बमिट आएर खानेकुराहरू नरुचेर कति गाह्रो हुन्छ। मान्छेको कुरै सुन्दिनँ कि म चाहिँ यो टाइमिङमा। मान्छेले जेसुकै भनोस्, त्यस्तो चिजहरूलाई चाहिँ म जहिले पनि इग्नोर गर्ने काम गर्छु कि। अनि।